प्रश्न छ, दान कति प्रकारका हुन्छन् र कस्तो दान सर्वोत्तम हो अथवा सबैभन्दा उच्च सुपात्र जसलाई दान दिनु सर्वोत्तम हुन्छ, सबभन्दा उत्तम हुन्छ, त्यस्तो व्यक्ति कस्तो हुन्छ, कसलाई दिने दान? सुन्दर प्रश्न छ। हामी सहयोग गर्छौँ, दान गर्छौँ, सेवा गर्छौँ र यसैलाई सर्वोत्तम पनि भन्छौँ। सेवा हि परमो धर्म, तिमी सेवा गर, तिमी सहयोग गर, तिमी दान देऊ। योगदान कुनै पनि विधामा, कुनै पनि क्षेत्रमा योगदान हुनुपर्छ भनेर भनिन्छ। सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। अब यो मद्दत गरेर, मद्दत गर्नु, सहयोग गर्नु या यो गरेर कसलाई कस्तो फाइदा हुन्छ या हुँदैन या कस्तो प्रकारको सहयोग गर्नुपर्छ, यी प्रकारका विषयहरूमा अलिकति हामी अनभिज्ञ छौँ। त्यसकारण यस्ता प्रश्नहरू आइराखेका छन्। सहयोग गर्नु राम्रो हो, तर कहिलेकाहीँ सहयोग गर्नु पनि नराम्रो हुन सक्छ अथवा त्यसको परिणाम ठिक आउँछ जरुरी छैन। आफूले गरेको भलाइ नै हो, आफ्नो नियतमा खोट थिएन, राम्रै गर्न खोजेको, तर नजान्दाखेरि नराम्रो हुन्छ र हामी राम्रो गर्दाखेरि पनि अब्जस पाइने भनेर गुनासो गर्छौँ। हामीले जानेनौँ, त्यसकारणले अब्जस आएको हो, त्यत्तिकै आएको चाहिँ होइन। अब यो सेवाको, सहयोगको, दानको इत्यादि प्रकारलाई हेरौँ। पहिलो सहयोग हामी कसलाई गर्छौँ भने जुन व्यक्ति अशक्त छ त्यसलाई सहयोग गर्छौँ। सहयोग नै जसलाई चाहिएको छ त्यसलाई गर्ने त हो नि, जसलाई चाहिएकै छैन उसलाई सहयोग गर्नलाई सहयोग भनिन्न। जसलाई जे चिजको आवश्यकता छ आवश्यकता पूर्ति गरिदिनुलाई चाहिँ सहयोग भनिन्छ। आवश्यकतै छैन भने के दिनु, उसले प्रयोग नै गर्दैन भने के दिनु र? जसलाई आवश्यकता छ सहयोगको त्यसलाई दिनुपर्छ, उसलाई मद्दत गर्नुपर्छ। यी मद्दत धेरै प्रकारका हुन्छन्। कहीँ बोलेर सहयोग हुन्छ, कहीँ धन दिएर, सम्पत्ति दिएर, पैसा दिएर सहयोग हुन्छ, कसैलाई ढाडस दिएर सहयोग हुन्छ, म छु नि एउटा आँट जगाएर सहयोग हुन्छ, कसैलाई तरिकाहरू सिकाएर ज्ञान दिएर सहयोग हुन्छ, कसैलाई माया दिएर प्रेम दिएर सहयोग हुन्छ, कसैलाई ध्यान गर्न सिकाएर सहयोग हुन्छ। सहयोगका त धेरै प्रकारहरू छन् र यी सहयोगहरू सदुपयोग भए कि दुरुपयोग भए हेर्नुपर्छ। उसले सदुपयोग गर्यो या दुरुपयोग होइन, त्यो व्यक्ति दिनेवाला जसले लिइराखेको छ त्यो सुपात्र हो कि कुपात्र हो हेर्ने होइन। मैले चाहिँ के गरिराखेको छु, मेरो मनस्थिति चाहिँ अथवा मेरो कर्म चाहिँ वास्तवमा सुपात्रतिर गइराखेको छ कि कुपात्रतिर गइराखेको छ, मेरो दान चाहिँ कस्तो ठाउँमा गइराखेको छ। लिनेवाला मान्छेलाई त दिएपछि लिन्छ, लिनेवाला दान लिने व्यक्ति कुनै सुपात्र या कुपात्र हुँदैन, जस्तो दियो त्यस्तै लिन्छ उसले त। अब यसलाई अलिकति यस विषयमा प्रष्ट हौँ। जस्तो माग्न बस्या छ मान्छे, कुनै मानिस खान नपाएर न माग्न बस्या हो, पाएको भए त माग्न बस्दै हुन्थ्यो नि, नभएर अभावमा माग्ने बन्या हो। रहरले को माग्ने बन्ला र? नभएको कारणले, आफू आफ्नो आर्जन नभएको, काम नपाएको, अब अरू विकल्प नभएपछि माग्न बस्यो होला। माग्ने व्यक्तिलाई दिनु एक छाक खान दिनु, जो भोको छ त्यसलाई एक छाक खान दिनु सुपात्र हो, ठिक गर्नुभयो, दिनुपर्छ। तर त्यसैलाई अर्को छाक अर्को छाक पनि खान दिनुभयो भने त्यही कुपात्र बन्छ। पहिलो पटक दिँदा उही सुपात्र थियो, पछि दिँदै जानुभयो भने उही कुपात्र बन्छ। किनभने नि उसलाई माग्ने बानी लाग्छ। माग्ने बानी लगाउने कहाँ हो र? अरूले दिएको सित्तै खान पाइन्छ या खानुपर्छ भन्ने मनस्थितिको विकास गरिदिनु यो त अन्याय भइहाल्यो नि। त्यस्तो गर्न पाइन्छ? कसैलाई माग्ने बनाउन पाइन्छ? कुनै पनि व्यक्तिलाई माग्ने बनाइदिनु राम्रो कुरा होइन। माग्ने बनाउनको लागि खर्च गर्नु कुपात्रलाई दान दिनु हो। माग्ने बनाउन होइन, उसलाई सम्पन्न बनाउन चाहिँ दान दिनुपर्छ। उसलाई सक्षम बनाउन चाहिँ दान दिनुपर्छ। कमजोर बनाउन दान दिने हो र? हामीले दान दिनु पर्यो भने त अलिअलि अलिअलि, अब 100 रुपियाँ छ भने एक एक रुपियाँ साटेर सबैलाई एक एक रुपियाँ दिँदै जान्छौँ। मन्दिरतिर माग्ने बसिया हुन्छ, सबलाई एक एक रुपियाँ दिँदै जाउँ। आज पनि 1 रुपियाँ दिउँ, भोलि पनि गएर 1 रुपियाँ दिउँ, एकैपटक बरु एक वर्षको एउटालाई एक एक रुपियाँ दिने गरी अथवा सधैँ एक वर्षको एकैपटक दियौँ भने बरु 365 रुपियाँ हुन्छ, एक साथ खान त मजाले पुग्छ नि। हामी त्यो गर्दैनौँ। हामी 365 दिनै आएर एक एक रुपियाँ दिन्छौँ, हरेक दिनको धर्म बटुल्छौँ। यसले त धर्म होइन, हामीले त पाप बटुलेका हुन्छौँ। हरेक दिन उसको आश जगाएर प्रत्येक दिन दिएर उसलाई निरन्तर हामीले माग्ने बनाइराखेका छौँ। हामीलाई त धर्म गर्नलाई पनि कोही दुखी अशक्त गरिब चाहिन्छ अनि धर्म हुन्छ। दुखी गरिबको सेवा गर्नु धर्म। दुखी गरिबको सेवा गर्यो भने तिमीलाई धर्म प्राप्त हुन्छ। अनि दुखी गरिब भएन भने के गर्ने नि? त्यसो भए त धर्म प्राप्तै गर्न नपाइने भयो। त्यसकारण हामीलाई त धर्म गर्न पनि कोही दुखी हुनुपर्छ, कोही माग्ने हुनुपर्छ, गरिब हुनुपर्छ, अनि हामी माग्ने बनाएका बनाइ छौँ। एकजनाले माग्न बस्यो, ठिक छ। यो माग्ने तीन प्रकारको हुन्छ कि एउटा सङ्कटकालीन सहयोग हुन्छ, आपतकालीन सहयोग पहिलो सहयोग, एउटा मध्यकालीन हुन्छ, अर्को पूर्णकालीन हुन्छ। तीन प्रकारको सहयोग हुन्छ। अब कुनै व्यक्तिलाई भोक लागेको छ, बिचरो खानेकुरा छैन, उसलाई अर्ती उपदेश दिएर तिमी काम गर आफै सक्षम हुन्छौ, अथवा तिमीलाई म यति सहयोग गर्छु, यो सहयोगले तिमी आफै काम गर भनेर हुन्छ र अहिले खाना छैन, पेटमा भोक लागेको छ, त्यो चाहिँ तुरुन्तै गर्नुपर्ने सहयोग। भोक लाग्यो दिइ नै हालौँ, खाना दिइहाल्यौँ, त्यो पहिलो तहको सहयोग हो। यो दान आपतकालीन हो, नगरी नहुने, तुरुन्तै चाहिने, यो पनि गर्नुपर्छ। तर त्यही व्यक्तिलाई भोलि पनि, पर्सि पनि, निको पर्सि पनि सधैँ खान दिनु, यसले चाहिँ त्यसलाई माग्ने बनाउनु हो, असक्षम बनाउनु हो। अब त्यसलाई के गर्न सकिन्छ? बाबु मैले अहिले चाहिँ तिमीलाई खाना दिएँ, तर भोलि दिन्न है, भोलिको खाने व्यवस्था तिमीले आफैले गर्नुपर्छ र गर्ने तरिका यो। अब ज्ञानको पनि दान हुन्छ, धनको पनि यहाँबाट दान हुन सक्छ। म तिमीलाई यो बरु काम गर, काम के मन लाग्छ तिमी त्यो काम गर, तिमीलाई काम गर्नको लागि मैले कति मद्दत गर्न सक्छु बरु म गरौँला। मैले मात्रै होइन, अरू साथीहरूलाई सँग पनि म मद्दत मागौँला, जुटाइदिउँला बरु सहयोग। तिमी काम गर र आफू कमाएर खान सिक। मागेर चल्छ र माग्ने बनेर इज्जत हुन्छ र मान प्रतिष्ठा आउँछ होइन, आफै गर्नुपर्छ, गरेर खानुपर्छ। यहाँ अशक्त कोही पनि छैन, आफूलाई अशक्त नठान। यहाँ अशक्तहरू, अपाङ्गहरू जसको अङ्ग ठिक छैन अथवा काम गर्दैनन् अङ्गहरूले, हात खुट्टा जसका राम्रोसँग चल्दैनन्, ती व्यक्तिहरू कति सक्षम छन्। सपाङ्ग भन्दा पनि राम्रो काम गरेका हामीले उदाहरणहरू देखेका छौँ। हाम्रै मुलुकमा त्यस्ता व्यक्तिहरू छन् जो सपाङ्ग भन्दा पनि उच्च तहमा पुगेर काम गरेका छन्। त्यसकारण काम गर्ने भित्रको तिम्रो आँट हो, तिम्रो हिम्मत हो। तिमीसँग त्यो हिम्मत छ, आँट छ भने तिम्रा शरीरका अङ्गले पनि तिमीलाई रोक्न सक्दैनन्, तिमी गर्न सक्छौ।
यो हौसलाको दान दिनुपर्छ, यो आँटको दान दिनुपर्छ र त्यसको ठाउँमा उसलाई कसरी मद्दत पुर्याउन सकिन्छ, आर्थिक अवस्था पनि कसरी सुदृढ गराउन सकिन्छ अथवा उसलाई चाहिने पैसा, काम गर्नको लागि चाहिने वातावरण, सम्पत्ति होस् या अन्य प्रकारले सहयोग होस्, कसरी गर्न सकिन्छ, त्यो व्यक्तिलाई सक्षम बनाउनु चाहिँ यो दान हो। एउटा दान मैले भने आपतकालीन तुरुन्तै खान दिनुपर्छ नभएको मान्छेलाई। दोस्रो हो उसभित्र वातावरण बनाउने र उसभित्रको आँट जगाउने, र तेस्रो हो उसैलाई दान गर्न सिकाउने अथवा तिमी पनि अर्कोलाई आँट जगाऊ है, तिमी उदाहरण बना। अब यो मान्छेसँग पनि थिएन, मागेर खाएको थियो, आज हेर माग्ने मान्छेले पनि सिकेर काम गर्न सिकेर कहाँ कहाँ पुग्यो, तिमी पनि माग्नु पर्दैन, तिमी पनि त्यस्तै बन्न सक्छौ। यो अर्को प्रकारको दान। उदाहरण बन्नुपर्छ आफै, उदाहरण बनेर देखाउनु यो अर्को प्रकारको उच्चतम दान हो, सबैभन्दा ठुलो दान। धन दिएर मात्रै दानी को हुन्छ र? हामी त 1 रुपियाँ दान गरेर खुब दानी भयौँ भन्ठान्छौँ। हामीले यो 1 रुपियाँले दान होइन, धर्म होइन, कति पाप बटुल्याका छौँ हामीलाई थाहै छैन। एक एक रुपियाँ दिँदै जानु त, सधैँ दिँदै जानु त उसलाई निरन्तर माग्ने बनाइराख्नु हो नि, उसलाई सक्षम बनाउनु पर्दैन। आज मानौँ हाम्रो मन्दिरहरूमा धार्मिक मान्छे त्यहीँ आउने भएर होला, त्यही नै दानीहरू आउने भएर होला, माग्नेहरूको सङ्ख्या पनि मन्दिरमै बढी हुन्छ। मन्दिर, मस्जिद, गुम्बाहरूमा माग्ने मानिसहरू बसेका देखिन्छन्। ती मानिसहरूलाई किन हामीले माग्ने बनाएको, माग्ने हामीले बनाएको? ती मानिसलाई जम्मा गरेर हामी सबैजना मिलेर अलिअलि मात्रै सबैजनाको एक एक रुपियाँ बनाए पनि धेरै हुन्छ। हाम्रो देशको जनसङ्ख्या 3 करोड छ। 3 करोडमा सबैले एक एक रुपियाँ दिने हो भने एक दिनमै 3 करोड हुन्छ, कति पैसा हुन्छ। र 1 रुपियाँ कसैले पनि दिनु ठुलो कुरा हुँदैन। र त्यति हामीले सहयोग गऱ्यौँ भने सबै मानिसलाई सक्षम बनाउन सक्छौँ, ती माग्ने मानिसहरूलाई रोजगार दिन सक्छौँ, उनीहरूको आफ्नो क्षमता अनुसारको श्रम गर्ने वातावरण बनाउन सक्छौँ। र त्यसरी वातावरण बनाउँदाखेरि पनि काम गरेर खाने ठाउँ देखाइदिँदा र ठाउँ दिँदाखेरि पनि कसैले माग्छ भने त्यसलाई त कारवाही गर्नु पर्यो। अब माग्नु दण्डनीय अपराध हुनुपर्छ, अनि मात्रै मुलुकको विकास हुन्छ। कुनै पनि व्यक्तिले माग्न पाइन्न, कुनै पनि सरकारले माग्न पाइन्न। हाम्रा त व्यक्तिहरू पनि माग्ने, सरकार पनि माग्ने। कहिले विदेशीले सहयोग देला र हामी उन्नति गरौँला भनेर बसेका छन्। अरूले सहयोग गरेर उन्नति हुन्छ र? मागेर को धनी भएको छ र? माग्ने मान्छे कहिल्यै धनी पनि हुँदैन, इज्जतदार पनि हुँदैन। माग्ने मानिसलाई कसले इज्जत गर्छ? जबसम्म हामी विदेशीसँग मागिराखेका हुन्छौँ हाम्रो देशको इज्जत कहिल्यै पनि हुँदैन। आफै सक्षम हुनुपर्छ, आफै गर्नुपर्छ, उद्यम गर्नुपर्छ। प्रत्येक व्यक्तिलाई काम गरेर खानुपर्छ बाबु, अर्काको कमाइ खान हुन्न। यति कुरा हामीले सिकाउन सक्यौँ, हाम्रो देशको उन्नति हुन दुनियाँको कुनै शक्तिले रोक्नै सक्दैन। सक्षम सबै मान्छेले काम गरौँ न। आज त कस्तो छ स्थिति, 5%ले काम गर्ने, 95% त्यत्तिकै बसेर खाने, अरूको कमाइ खाने, आफू उत्पादन नगर्ने। यो प्रवृत्तिले आज हामी गरिब भएका छौँ, कमजोर भएका छौँ। माग्ने बन्न कसैलाई सिकाउनै हुन्न र जसले माग्नको लागि प्रेरित गर्छ, माग्नलाई प्रेरित गर्ने प्रकारको दान दिनु अपराध हो। त्यस्तो दान दिनु हुँदैन। आफ्नो आत्मबल बढाउने, सक्षम बनाउने दिशा यतापट्टि चाहिँ दान दिनुपर्छ। मेरो सहयोग उसको उन्नतिको लागि होस्, प्रगतिको लागि होस्। एक छाक खान दिएर उन्नति हुन्छ र? एक छाक खान दियो अनि अर्को छाक फेरि भोकै भइहाल्छ नि। उसलाई सबै छाक खान सक्ने सक्षमता, त्यो ज्ञान, त्यो कुशलता, त्यो क्षमता विकास गर्नको लागि चाहिँ सहयोग गर्नु, यो चाहिँ असली दान हो। कि मैले दिएको क्षमता अथवा मैले देखाएको क्षमता, मैले सिकाएको सिप, मैले दिएको ज्ञानलाई प्रयोग गरेर यो व्यक्ति जीवनभरि आफै गरेर खाएको छ, कसैसँग मागेन, यसले आफै सक्षम बन्यो। यो प्रकृतिको दान दिनु सर्वोत्तम दान हो। त्यसकारणले हामीले दान गर्न जानेनौँ कि एकपटक फर्केर हेरौँला। कुनै पनि व्यक्तिलाई असक्षम बनाउनको लागि माग्ने बन्न प्रेरित भइरहने प्रकारको दान यसले कसैको पनि हित गर्दैन, न दिनेवालाको हित गर्छ न लिनेवालाको। यही हो कुपात्र। यो दानले त नाश गर्छ। सक्षम बनाउनुपर्छ र प्रत्येक व्यक्ति सक्षम बन्नुपर्छ। हामीले एक एक व्यक्तिलाई सिकायौँ भने त्यही व्यक्ति व्यक्ति मिलेर राष्ट्र बन्ने त हो नि। प्रत्येक व्यक्तिलाई हेर, काम नगरी खान पाइन्न, यो कुरा, यो कला, यो कुरा सिकाउनुपर्छ। यस र सिकाउने क्रम घरबाट सुरु हुनुपर्छ। हामी त आफ्ना छोराछोरीलाई पनि परनिर्भर बन्न सिकाइरहेका छौँ। छोराले केही गरेर कमाउन लाग्यो भने बाबु छोड्दैन, तेरो बाबुले यत्रो सम्पत्ति कमाएको कसको लागि, तेरो लागि कमा त हो नि, मेरा त 3 पुस्ता घर बसी बसी खाना सम्पत्ति कमाइदिएको छ मैले त। 3 पुस्तालाई उसले अब परनिर्भर बनाउने भयो। अब उसको पुस्ताको हित हुँदैन, अब अहित चाहिँ हुन्छ। यसले आफ्ना सन्ततिको लागि पैसा कमाएर राख्नु भनेको उनीहरूलाई असक्षम बनाउनु हो, कर्महीन अकर्मण्य बनाउनु चाहिँ हो। उसलाई आफै गर्नुपर्छ है, मेरो लागि मैले नै गर्नुपर्छ, बाउको सम्पत्ति मैले लिनु हुँदैन। बाउको सम्पत्ति लिनु अशोभनीय हुन्छ, बाउको सम्पत्ति खर्च गर्नु वास्तवमा पाप हो, यो धर्म हुँदै होइन। आफू कमसेकम आफू कमाएर अरूलाई देऊ, नभए पनि आफूलाई त आफैले कमाऊ। जसले आफ्नो लागि पनि आफू कमाइ गर्न सक्दैन त्यो मानिस, त्यसलाई सक्षम व्यक्ति भन्न मिल्यो र? त्यो त असक्षम भइहाल्यो नि। हामीले असक्षम छोराछोरी बनाइराखेका छौँ। अहिले सन्तानलाई हामीले कमजोर बनाइराखेका छौँ। काम गर्न दिनुपर्छ, काम गर, आफू कमाऊ, आफू खर्च गर। तिम्रो लागि एउटा निश्चित समयसम्म सहयोग गर्नु बेग्लै कुरा हो। अब एउटा उमेरबाट चाहिँ मेरो सहयोग हुँदैन, हटाइदिनुपर्छ। काम गर्न सिकाउनुपर्छ। हेर्नुहोस् त, हामीले असक्षम बनाएको हाम्रा छोराछोरीलाई आफ्नो काम गर्न आउँदैन, आफ्नो कपडा प्रेस गर्न, लुगामा आइरन लगाउन आउँदैन, आफ्नो जुत्ता पलिस गर्न आउँदैन, आफ्नो राखन धरन कहाँ राख्नुपर्ने हो, सामानहरू ठिकठाक गरेर राख्न त्यो आउँदैन। अरूले गरिदिन्छन् नि, गरिदिने मान्छे हुँदाहुँदै किन आउनु पर्यो? यति धेरै परनिर्भर बनायौँ। यो परनिर्भरता नै दुःख हो, यसले दुःख दिन्छ। अरूको आशमा बाँच्नु, अरूले राम्रो गरिदिएला र म सुख पाउला भनेर बाँच्नु पनि बाँच्नु हो र यसले त दुःखै दुःख लिएर आउँछ। जे पनि गर्नुपर्छ आफ्नो लागि आफै गरौँ। यो स्वनिर्भरता नै सुख हो, परनिर्भरता नै दुःख हो। माग्ने भनेको मन्दिरको अगाडि गएर बसेर माग्ने मात्रै माग्ने होइन, यहाँ धेरै प्रकारका माग्नेहरू छन्। मन्दिरमा पनि दुई प्रकारका माग्ने छन्, एउटा मन्दिर बाहिर बसेर माग्ने, अर्को मन्दिरभित्र गएर माग्ने। हे भगवान मलाई यो देऊ, यो पुगेन, यो भएन, ऊ देऊ। आफूलाई असक्षम साबित गरिराखेका छौँ हामी। भगवानसँग के माग्ने बाबा, यति ठुलो कुरा दियो भगवानले, मेरो शरीर दियो, बुद्धि दियो, विचार गर्न सक्ने क्षमता दियो, मसँग आत्मबल दियो, कति दिनु भगवानले? उसकै बुद्धि, उसैले दिएको बुद्धि प्रयोग गरेर म सक्षम हुने हो नि। तिमी आफू यो बुद्धि प्रयोग गरेर खाऊ है बाबु, प्रगति गरेर गर भनेर बुद्धि दिएकै छैन। अब फेरि सबै कुरा भगवानले दिने हो भने त बुद्धि चाहिँ खोसेर लिनु पर्यो। के काम बुद्धि? आफू प्रयोग गर्दैन र भगवानसँगै माग्न जान्छ भने त्यसलाई बुद्धि दिएको, बल दिएको के काम लाग्यो र? काम लागेन नि, दुरुपयोग गर्यो उसले। भगवानसँग के माग्ने बाबा?
आफ्नो क्षमतालाई प्रयोग गर्नुपर्छ, आफूभित्रको सम्भावनालाई जगाउनुपर्छ। म पनि केही हुँ है, म गर्न सक्छु भन्ने भाव प्रत्येक व्यक्तिमा जगाउनुपर्छ। साना साना बच्चाबाट सुरु गर्नुपर्छ। सानो सानो बच्चालाई यस्तो लाग्नुपर्छ कि बाबा मैले खर्च गर्नुपर्छ भने मेरो कमाई खर्च गर्नुपर्छ, अरूको कमाई खर्च गर्दाखेरि लाज लाग्नुपर्छ। त्यस्तो वातावरण बनाउनुपर्छ, अनि मात्रै मुलुकको प्रगति हुन्छ। त कसको पैसा खर्च गर्छस्? बाउले कमाएको पैसा खर्च गर्छु भन्यो भने साथीको अगाडि लाज लाग्नुपर्छ। म मेरो कमाई आफू गर्छु, अझ आफूले कमाएर अरूलाई दिन्छु, अरूको उन्नतिमा चाहिँ मैले खर्च गरिरहेको छु, अरू पनि प्रगति गरून् त्यसको लागि मैले मेरो कमाई खर्च गरिरहेको छु। कति गौरव हुन्छ, कति मजा आउँछ। त्यसकारण प्रत्येक व्यक्तिलाई सक्षम बन्न सिकाउने, सबल बन्न सिकाउने, स्वनिर्भर हुन सिकाउने, आफ्नो लागि चाहिँ प्रत्येक व्यक्तिले आफै गर्नुपर्छ। चाहे जेसुकै गर्नुहोस्, समाज सेवा गर्नुहोस्, राजनीति गर्नुहोस्, अरू के के काम छ गर्नुहोस्, जे गरे पनि आफ्नो खर्चको व्यवस्था मैले आफूलाई चाहिने, मेरो लागि चाहिने सम्पत्तिको जो हो मैले आफैले गर्नुपर्छ। अरूले देला र म खर्च गरौँला भनेर अरूसँग यो अहिले त यो दान लिनेलाई शब्दहरू परिवर्तन भएका छन्, माग्ने शब्द परिवर्तन भएका छन् कि हुन त आफै कसैले दियो भने त्यसलाई दान भनिन्छ, कसैले मागेर ले भन्यो भने त्यसलाई भिख भनिन्छ। अहिले भिख शब्दको शब्द चाहिँ परिवर्तन भएको छ, हुन चाहिँ भिखै हो। अहिले भिखलाई डोनेसन भनिन्छ, चन्दा भनिन्छ। भिख हो, मागेको त भिखै हो, नाम फरक भयो, अलि नाम लिँदाखेरि मजा, फलानाले मलाई डोनेसन दिएको, भिख दिएको फलानाले भन्दैनौँ, दिएको त भिखै हो। भिख माग्ने प्रवृत्तिबाट आफू पनि मुक्त हुनुपर्छ र अरूलाई पनि मुक्त गराउनुपर्छ। हामी माग्ने नबनाऊ, दानी चाहिँ बनाऊ। हाम्रो देशले अरूलाई दियो सुन्दा कति मजा आउँछ, कति गर्व लाग्छ, आहा हामी यति सक्षम भयौँ कि अरू मुलुकलाई दिन सक्यौँ, तर अरू मुलुकबाट ल्याउँ। अहिले त कस्तो आशय प्रवृत्ति छ, अरूले देलान् अनि म खाउँला, म विकास गरौँला। यो मगन्ते प्रवृत्तिले कसैको पनि भलाइ हुँदैन, न आफ्नो व्यक्तिको, न परिवारको, न समाजको, न राष्ट्रको, कसैको विकास हुँदै हुँदैन। त्यसकारण दान दिँदैमा धर्म हुन्छ भन्ने पटक्कै होइन। तपाईँले दान दिँदाखेरि व्यक्तिको भित्रको आत्मबल जगाउने कार्यको लागि दान दिनुभयो या आत्मबल गिराउने कार्यको लागि दान दिनुभयो, त्यसको आधारमा मात्रै दानको कुपात्र या सुपात्र छुट्टिन्छ। अरूको आत्मबल खस्काउने, सधैँ माग्ने बनाउने प्रवृत्तिको दान दिनुभयो भने यो दानले उसको पनि नाश गर्छ, आफ्नो पनि नाश गर्छ। त्यसैले व्यक्तिलाई सबल बनाउन मद्दत गरौँ, दुर्बल बनाउन होइन। जे जति पनि दुर्बल मान्छेहरू देखिन्छन्, एक एक व्यक्तिलाई सबल बनाउन हामी सबैले आजैका मितिबाट प्रयास गर्नुपर्छ। एकजना व्यक्तिलाई पनि तपाईँले सबल बनाइदिनु भयो भने धेरै ठुलो उपलब्धि भयो। धेरै सबैलाई गर्न सकिएन, चिन्ता छैन, एकजनालाई त गरे नि पुग्छ। मैले सुनेको थिएँ, एउटा नदीमा अथवा समुद्रमा छाल आयो। छाल भनेको पानीको एकदम हावा चल्यो, पानी बगाएर माथि छाल उठ्यो, बाहिर आयो। अनि त्यहाँ माछाका साना साना भुराहरू रहेछन् पानीमा। त्यो माछाका भुराहरूलाई त्यो पानीको छालले लिएर आएर जमिनमा बालुवामा फालिदियो। अब पानी सर्र बगेर गयो, भुराहरू जान सकेनन्। अनि त्यहाँ फटफट फटफट सबै मर्न थाले। लाखौँ माछाका भुराहरू मरिरहेका छन्, छटपटाइरहेका छन्। एकजना बच्चा त्यहाँ बसिरहेको, उसले चाहिँ च्याप्प त्यो एउटा माछा छटपटाइरहेको एउटा माछालाई समातेर खुर्र दौडेर गएर पानीमा राखेर आउँदो रहेछ, समुद्रमा पानीमा लगेर राखिदियो।
फेरि दौडेर आयो, फेरि अर्को माछा एउटा समात्यो, फेरि राख्यो। अर्को एकजना ठुलो व्यक्ति हेरिराखेको रहेछ। उसले भन्यो, बाबु के गरे यो? अनि बच्चाले भन्यो, म यसको ज्यान बचाइराखेको छु, किनभने यो छटपटाएर मरिराखेको छ, यिनीहरूलाई म एउटा एउटा गरेर समुद्रमा लैजाँदैछु, ज्यान बचाइराखेको छु। अनि त्यो व्यक्तिले सोध्यो, बाबा लाखौँ भुराहरू छन् यहाँ, यति धेरै माछाहरू छन्, एउटालाई बचाएर फरक के पर्छ? यत्रा धेरै त मरिराखेका छन्, एउटा माछा बनाएर बचाएर के फरक पर्छ? बच्चाले भन्यो, हो मलाई त केही पनि फरक पर्दैन, एउटा बचाएर कसैलाई फरक पर्दैन, तर जो बच्यो नि त्यसलाई चाहिँ फरक पर्छ। जुन माछा बच्यो फरक उसलाई पर्छ। एउटालाई पनि सक्षम बनाउनु धेरै ठुलो कुरा हो, बनाउँदा हुन्छ। सबैलाई एकैपटक गर्न सकिएन, धेरैजना माग्ने देखियो, सबैको लागि गर्नुपर्छ भन्ने होइन, एकजनालाई गरे पुग्छ, एउटाको जिम्मेवारी ल्याउन पुगेन। अहिले एउटा मन्दिरमा 50जना माग्नेहरू बसेर मागिराखेका छन्, एउटा माग्नेलाई चाहिँ म सक्षम बनाउँछु, सबल बनाउँछु भनेर 50जनाले एउटा एउटाको जिम्मेवारी लियो भने माग्ने सकिएन, एउटा पनि माग्ने हुँदै हुँदैन। एकजनाले एउटै गरे पुगिहाल्छ नि। हो, यो चाहिँ असली दान हो, असली सेवा हो, यो चाहिँ वास्तविक सेवा हो। उसलाई माग्ने बनाउनै होइन, उसलाई काम सिकाउने, काम गर्न लगाउने, सक्षम बनाउने। बाबु तिमी आफै काम गरेर खान सक्छौ, त्यो वातावरण म बनाउँछु, आऊ मसँग आऊ। मागेर खाने होइन, आफै कमाएर खान सक्ने क्षमता तिमीमा विकास गर्ने काम मेरो, आऊ मसँग। एकजनाले एउटा समात्यो पुगिहाल्यो नि। र यो माग्ने प्रवृत्ति उन्मूलन हुनुपर्छ। व्यक्ति होइन, प्रवृत्ति। यो प्रवृत्तिलाई हटाउनुपर्छ। प्रत्येक व्यक्तिलाई काम गर्न सिकाउनुपर्छ। राष्ट्र पनि यो माग्ने प्रवृत्तिबाट मुक्त हुनुपर्छ, व्यक्ति पनि मुक्त हुनुपर्छ, समाज पनि मुक्त हुनुपर्छ, परिवार पनि मुक्त हुनुपर्छ। होइन भने हामी दरिद्रको दरिद्रै रहन्छौँ, किनभने मागेर अहिलेसम्म कुनै व्यक्ति सम्पन्न भयो भन्ने सुनेको छैन। र अरूलाई मद्दत गरेर, सहयोग गरेर, दान गरेर यो मान्छे कङ्गाल भएछ भन्ने सुने पनि छैन। दिनेवाला मान्छे जहिले पनि माथि रहन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।